ल हेलो नमस्ते फ्याफुल्ला भन्दै आज पनि फेरि मेरो ड्युटी स्टार्ट भइसकेको छ। आज डे रहेको छ फ्राइडे है। र आज भने चाहिँ घाम भने एकदमै चर्को लागिरहेको थियो, शरीर भने एकदम सिकिस्तामा चलिरहेको थियो, किन भन्दाखेरि बिमार एकदमै धेरै भइरहेको थिएँ। भन्दा भन्दै म एकदम रोडमा निस्किगएँ, किन भन्दाखेरि आज हल्का शीतल पनि छ है। अनि आज चाहिँ किन भन्दा तपाईँहरूलाई थाहा छ, आज एकदमै बिजी हुने दिन हो है, होटल लाइनको थियो अब। अनि सो गाइस, तपाईँहरू के कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अहिले टाइम भन्ने चिज चाहिँ तपाईँको बिहानको 10 बजिसकेछ। मेरो जहिले पनि ड्युटी चाहिँ 10 बजी हुन्छ। अनि भन्दा भन्दै म टक्कै यसो त्यहाँको उयोहरू हेर्दै गएँ, यहाँनिर चेक गर्दै म ड्युटी पुगेँ। अनि ड्युटी पुगेर चाहिँ म चिया खाएर मेरो ड्युटी अब कस्तो हुन्छ भने डेली सेटिङ त गर्नुपर्ने हुन्छ, कटिङ गरेर मैले डल्लै सेटअप गरिहालेँ। अनि सेटअप गरेर चाहिँ म टक्कै यताउता घुम्दा घुम्दै टक्कै यता मोमोहरू बनाइरहेको रहेछ है। अनि मोमो बनाएर मलाई निकै भोक लागिरहेको थियो। सब्जी हेरेको त एकदम मजाको बनाएको रहेछ, दाल सब्जी एकदम प्लेन खाना है। त्यहाँबाट बाहिर निस्किएको त एकदम वेदर पनि एकदम दामी भइरहेको रहेछ। बाहिर आएको एक दुईवटा अनलाइन अर्डर आउनु थाल्यो, सर्दी भन्ने धेरै लागिरहेको थियो मलाई। अनि त्यसै कारणले गर्दा म हल्का उयो डुवर ठेलेर चाहिँ म भित्र इन्ट्री भएँ। अनि भित्र उयसमा काउन्टरमा हेरेको त बहिनी बसिरहेर हेलो अरे। अनि त्यहाँबाट हेलो भनेर म पनि लु बहिनी कामहरू सुरु गर्नुपर्छ होला, आज फ्राइडे हो भने त बहिनी अर्डर आइरहेको छ नि भनेर बाहिर निस्क्यो। हाम्रो आङीले किम्ची पेस्ट फटाफट गरेर फेरि काकुलासित खाना खायो भनेको त खाएको छुइनँ भन्दै हाँस्नु थाल्यो क्या। त्यहाँबाट यो चाहिँ हाम्रो हल्का सानो गार्डन बनाएको छ कि, अनि गार्डन चाहिँ एकदम मजाको छ, हल्का अब शान्ति लाग्छ यहाँ पुग्दा। त्यहाँबाट मेरो ब्रेक टाइम थियो, ब्रेकबाट फेरि म फर्केर आएँ। फर्केर आउँदाखेरि चाहिँ एकदम राति भन्ने चाहिँ यस्तो भ्यू देख्छ हाम्रो। त्यहाँबाट भित्र इन्ट्री भएको त हाम्रो अभि दोस्त पूजा बहिनी सबै मजाले गफ गरिरहेको रहेछ। बहिनीलाई हेलो भनिदेऊ न भनेको त बहिनीले कस्तो मजाले हेलो भन्दै, त्यहाँबाट अर्को बहिनीलाई नि हेलो भन न भनेको त हेलो अरे कि। त्यहाँबाट म पनि हाँस्दै भित्र टक्कै इन्ट्री भएँ। अनि भित्र गएको त विनोद आसेङ र शर्मिला सेप्ले मजाले दुईजना जोडी मिलेर त अर्डर मिली मिली हानिरहेको रहेछ। जोडी भएपछि यस्तो हुनु पऱ्यो नि त भनेको त जो जो हुनु त पऱ्यो त, अनि मेरो के चाहिँ छ भन्दै यस्तो खालको उयो गर्नु थाल्यो। त्यहाँबाट त्यस्तो गर्दा गर्दै म पनि ड्युटीमा एकदम हल्का व्यस्त हुन थालेँ। बेलुका अब हल्का डिनरहरू चल्दै, तर सधैँको जस्तो चाहिँ बिजी छैन कि, आज अलिक नर्मलै हो। अनि लास्ट लास्टमा म डिनर सकेर म बाहिर निस्केँ, बहिनीलाई गुड नाइट भन्यो त गुड नाइट अरे हो। त्यहाँबाट हल्का डिनरहरू गरेर चाहिँ टेबलमा बस्दै गफ गरिरहेँ, दिनभरि अब थाकेको है। अनि यसो ऊ बहिनीलाई चाहिँ म किन घरिघरि भिडियोमा ल्याउँछु भन्दा चाहिँ ऊ एकदमै धेरै रिसाउने गर्छ क्या। अनि रिसाइरहन्छ, त्यसले गर्दा फेरि रिसाएको एकदमै मनपर्छ, त्यो कारणले गर्दा मैले भिडियोमा ल्याएको ल्याएकै गर्छु है। अनि म पनि यसो बहिनीहरूसँग मजाले गफ गर्दै त्यहाँनिर बसिरहेको थियो, सबैसँग मजाले गफ गर्दै बसेँ। अनि गफ गरेर पूजा बहिनीलाई यता हेर न बहिनी भनेको त उता एकदम बिच्किन थाल्यो। त्यहाँबाट त्यति बिच्किएपछि म पनि भित्र गएँ, बहिनी गुड नाइट, निस्केको ल म भन्दै सबलाई गुड नाइट भन्यो। त्यहाँबाट बहिनी गुड नाइट भन त भनेको त ऊ कति चाहिँ भन्नु, तर मेरो दादाकोमा भन्छु भन्दै गुड नाइट भन्यो। अनि त्यति भन्दा भन्दै म पनि अब है धेरै रात भइसकेको छ, अहिले समय भन्दा 1 बजिसकेको छ। सो गाइस, यति भन्दै म पनि बिदा लिन चाहन्छु है। अनि अब तपाईँहरू के कस्तो हुन्छ, सन्चै हुनुहुन्छ होला, साथ सपोर्ट दिनु नभुल्नु होला, माया दिनु नभुल्नु होला है, यसरी माया साथ सपोर्ट दिनु होला। अनि धेरै नै खुसी छु है। ल गाइस, यति भन्दै बिदा लिन चाहन्छु। बाई बाई, गुड नाइट सबैजनालाई।